सम्माननीय सभामुख महोदय, हामी आज आकस्मिक समयमा अविरल वर्षाका कारणले, प्राकृतिक विपत्तिका कारणले जनताको जीवनमा परिरहेको दुःख, अप्ठ्यारो र पीडाको बारेमा कुरा गरिरहेका छौँ। तर सरकारलाई आफ्नो सङ्ख्यामा, बहुमतमा दैवी प्रकोप परेभन्दा बढ्ता पीडा अनुभूति भएको छ। ऊ दैवी प्रकोपको कुनै खालको जनतालाई राहत सेवा सुविधा पुर्याउने कुरामा, अवरुद्ध भएको बाटो खोल्ने कुरामा, मृतकहरूको निम्ति र घाइतेहरूको उपचारमा कुनै ध्यान दिन सकिरहेको छैन। म मेरो जिल्लाकै कुरा गर्न चाहन्छु। भालुवाङ प्युठान मोटर बाटोको चेर्नेटा बड्डाँडा खण्ड, जहाँ गर्जनी, खरे, मतिपुर लगायतका 8 ठाउँमा पहिरोले बाटो अवरुद्ध भएको छ। सडक विभाग र सुरक्षा निकायको काम रात दिन त्यहाँ बाटो खुलाउने मात्रै हुँदै आइरहेको छ। यो आज मात्रको कुरा होइन, गत वर्ष पनि, अघिल्लो वर्ष पनि, आउने वर्ष पनि यही नियति दोहोरिने स्थिति छ। हामीले पटक पटक सरकारको सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण पहिले पनि गराएको र आज पनि पुनः स्मरण गराइरहेका छौँ, तर त्यो त्यही नियति दोहोरिरहन्छ। अब प्युठानको वडा नम्बर 9 को पारपाखामा रामबहादुर सुनारको घरमा बाढी पसेको छ। बुढदेवी क्षेत्रमा चुन्दरी खोला र भुसबाङ खोलाले बस्ती, बारी र खेतमा पसेर क्षति पुर्याएका छन्। माण्डवीको वडा नम्बर, प्युठानको वडा नम्बर 10 मा दीपक घरती लगायत 2 जनाको घरमा बाढी पसेको छ। माण्डवी 1 मा 2 जनाको घरमा बाढी पसेको छ। बाहने सेउलीबाङ सडक, बल्लेखोला मैरामारे रोल्पा सडक, देवीस्थान तिराम मुर्कुटी दाङ सडक, बागदुला खलङ्गा सडक पहिरोका कारणले अवरुद्ध भइरहेका छन्। म सभामुख महोदय मार्फत यो अवरुद्ध र अस्तव्यस्त भएको जनजीवनलाई व्यवस्थित गर्नका निम्ति सरकारले चाहिँ ध्यान दियोस् भन्ने कुराको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।